ल ल यता ध्यान दिनु, अब पढौँ, त्यो अगाडि बढ्दै जान्छ आफै। ल छुसक हुन्, छुसक चाहिँ उम्न्यक फारवल कोरियन क्यालेन्डर अनुसारको 8औं महिना शिव ओइलो 15 गतेको रूपमा हाङ्गावी रागोदो हामीदा मध्य शरदको चाडो भनेर पनि भनिन्छ। हाङ्गावी भनेको पनि छुसक भनेको, छुसकको अर्को शब्द हाङ्गावी, मध्य शरदको चाड, मध्य शरदको चाड छुसक। छुसकलाई अर्को, छुसकको अर्को नाम हाङ्गावी रहेछ। दसैँको अर्को नाम विजया दशमी भने जस्तो, बडा दशमी भने जस्तो। छुसकेनन्, छुसकमा चाहिँ छारेर सिनेको पितृको पूजा गरिन्छ र ल हेर्नुहोस्, हर चाडपर्वमा पितृको पूजा गरिन्छ भनियो छ। संयमहरू हामीदा चियानमा गइन्छ, चियानमा गएर चियानको सरसफाइ गर्ने, त्यहाँ पूजाआजा गर्ने, अनि त्यहाँ त्यो पितृले के मन पराउँथ्यो ती चिजहरू चढाइदिने गरिन्छ। खुरीको हेप्साल्लो फाबुल शिव छिय हेप्सालद्वारा हेप चामलद्वारा भात पकाई, चामलको नाम भनेको हेप भनेको छिय मक्को बनाई खाइन्छ र सुङखेन्दो मान्दु र मक्सुमिदा राइस केक पनि बनाई खाइन्छ। के भनियो यहाँ भन्दा छुसकेनन् छारेर सिनेको पितृको पूजा गरिन्छ र संयमहरू लामिदा चियानमा पूजा गरिन्छ। खुरीको र हेप्साल्लो फाबोल नयाँ चामलद्वारा भातलाई नयाँ भनिएको रहेछ यहाँ, नयाँ अहिले नयाँ भर्खरै भित्र्याइने चामलद्वारा भातलाई छियमक्को बनाई खाइन्छ र सोङफेन्दो मान्दु र मक्सुमिदा राइस केक पनि बनाई खाइन्छ। फामेनन् रातिमा चाहिँ फोरुमदारुल फोमेन्स पूर्ण चन्द्र दर्शन गर्दै, चन्द्रमालाई पूर्ण चन्द्रमालाई हेर्दै सोनुल फिम्मिदा वरदान मागिन्छ। फिल्दाबाट फिम्मिदा वरदान मागिन्छ। हाम्रो रासन पानीको भकारी ढकमक्क भओस्, तपाईँ जति भरिपूर्ण गोलरी देखिनुभएको छ चन्द्रमा, त्यस्तै हाम्रो खाद्यान्न पनि टमक्क भओस् भनिन्छ अरे। तपाईँ त्योभन्दा गोलोभन्दा एक्स्ट्रा हुनुभयो भने पनि छत्ता छुल्लो हुन्छ, राम्रो देखिन्न, त्योभन्दा कम हुँदाखेरि पनि राम्रो देखिन्न। डमक्क भरिनु भएको छ नि तपाईँ जसरी हाम्रो भकारी पनि त्यसरी भरियोस् भनेर भनिन्छ अरे। यो जुन जमानामा चाहिँ छुसकनाल फामे छुसकको दिनको रातिमा यसङदुरी फाल्गुन थालपित आरेस महिलाहरूले उज्यालो थालफित चन्द्रमाको प्रकाशको आरेस तल सोनुल छापको हात समातेर नोरेरुल फुरुमेन्स गीत गाउँदै थुङ्गुल लागे फिङ्गुल फिङ्गुल तनुन गोलरी गोलो गोलो बनाई खाङ्गाङ सुल्ले नोरिरल। यो खाङ्गाङ सुल्ले भन्ने खेल हागिदो आएसुमिदा गर्ने पनि गर्थे। जमानामा चाहिँ महिलाहरूले यसरी हात समातेर गोलरी हात समातेर चन्द्रमा मुनि बसेर खाङ्गाङ सुल्ले भन्ने गीत पनि गाउने गर्थे अरे। फिङ्गुल फिङ्गुल भनेको गोलरी, उफ्री उफ्री यस्तो गोलो बनाएर यति यति पानी भने जस्तै फिङ्गुल फिङ्गुल भनेको। केही नबुझेको यहाँ भन्नु? के अरे? थाल फित, थाल चन्द्रमा, फित प्रकाश, चन्द्रमाको प्रकाश, किरण, फित प्रकाश, फित काइयो, अर्को फित लोन ऋण। त्यस्तै अरू नबुझेको फेरि भने मैले एकचोटि सर। छुसक चाहिँ उम्ल्यक फारोल सिप ओइलो कोरियन क्यालेन्डर अनुसारको 8औं महिनाको 15 गतेको रूपमा हाङ्गाउई रागोदो आमिदा, हाङ्गाउई भनेर पनि भनिन्छ। रागोदो आमिदा भनेको के हो भनेर पनि भनिन्छ, भनेर पनि भनिन्छ। छुसकेनुन छुसकमा चाहिँ छारेर चिनेको पितृको पूजा गरिन्छ र सङ्मीहरूले हामीदा चियानमा गएर पूजा गरिन्छ। खुरीको र हेप्साल्लो फाबोल्सिय नयाँ चामलद्वारा भात पकाई मक्को खाइन्छ र सोङप्यन्दो मान्दुरो मक्सुमिदा राइस केक पनि बनाई खाइन्छ, नही पनि बनाई खाइन्छ। हामीनुन फोरमदारुल फोमेन्छ। रातिमा चाहिँ पूर्ण चन्द्र दर्शन गर्दै सोअनुल फिमिदा वरदान मागिन्छ। येजनेनुन जमानामा चाहिँ पहिला पहिला चाहिँ छुसक नाल फामे छुसकको दिनको रातिमा यसङदुरी महिलाहरूले फाल्गुन उज्यालो थालफित चन्द्रमाको प्रकाशको आरेस तलबाट सोनुल छापको हात समातेर नोरेरुल पुरुमेन्स गीत गाउँदै थुङ्गुल लागे गोलरी फिङ्गुल फिङ्गुल उफ्री उफ्री खाङ्गाङ सुल्ली रानुन खाङ्गाङ सुल्ली भनिने नोरिरुल हागिदो आइसुमिदा खेल पनि खेल्ने गर्थे, गीत पनि गाउने गर्थे। ल होइन यो चेक गरौँ। सल्लालवा छुसके हानुन हिरे दिए महाराज सीता। सल्लालमा र छुसकमा गर्ने कामका बारेमा कुराकानी गर्न सक्नुहुन्छ कि नै? सल्लालमा के गरिन्छ, के खाइन्छ, कस्ता क्रियाकलाप गरिन्छ, कस्तो खेल खेलिन्छ भन्ने कुरा जान्ने अरे, अनि छुसकमा के के गरिन्छ भन्ने जान्ने अरे। अतन हेङदोङी कन्नान थिए कुनै पनि व्यवहार सिद्धिसकेपछि यस जोडिएर हानुन हेङदोङल फियोन आलसिता जोडिएर गर्ने व्यवहारको अभिव्यक्ति गर्न सक्नुहुन्छ। कुनै काम सिद्धिएपछि अर्को कामको कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? गोनास प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने गर्यो। अनि अत्त निरुल आनन्द फाङपबुल आनन्दजी मुतको थिदाभासिता कुनै पनि काम गर्ने तरिकाको बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ। तरिका सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न? अनि अरूले तरिका सोध्यो भने जवाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न? ल 다음 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस्, मिल्ने सेन्टेन्स छान्नुहोस्।
हाम्बोगुल इबुल चुल आरायो कोरियन राष्ट्रिय ड्रेस लगाउन आउँछ। ठिक छ? छ। बिहे भयो, बिहे भएमा बिहे भट्ने होइन, इप्ताको बिहे पो। उल्चुल आरायो नआउँछ, राइट हो। तक्कुकुल कुरिउल चुल आरायो, तक्कुक अब थाहा छ के हो यो, थाहा छैन, यो मिलेन। कुरिल चुल हुनुपर्ने, कुरिदाबाट कुरिल चुल आरायो हुनुपर्ने, यस्तो छैन। अनि योन्नोरिल हाउल चुल आरायो, यो चाहिँ यहाँ पनि यो मिलेन। पासा खेल अब यो आउँछ मात्रै मिल्यो। अब यहाँ यो हालचुल आरायो हुनुपर्ने, हालचुल आरायो यो हुनुपर्ने, यहाँ चाहिँ अर्कै भयो हाउल आयो। अनि फुलकोगिरल मान्दुरुल चुल आरायो, यहाँ चाहिँ अब रियल हटेर, यसको रियल हटेर अनि यहीँको सिधै मान्दुल चुल आरायो हुनुपर्ने, मान्दुल चुल आरायो यसरी हुनुपर्ने। यस्तो भएन, यस्तो नभएपछि मिलेन। एन्सर 1 भयो। अब हाराबजी के थक्तामुल फिरिरसयो, हजुरबाले आशीर्वाद फिल्लाने यो कामना गर्नु, माग्नु। सोनुल फिल्दा हुन्छ, थक्तामुल फिल्दा मिलेन। सल्लाह लाचिमे तक्कुकुल इबसयो, यहाँ के भन्यो हेर्नु त, हजुरबाले आशीर्वाद माग्नु भयो अरे। कोसित माग्ने हजुरबाले आशीर्वाद? नातिसित। मिलेन, त्यसरी मिलेन। अनि सल्लाह लाचिमे तक्कुकुल इबसयो, सल्लाहको बिहानमा यो राइस केक पापा लगाएँ अरे, लगाएँ अरे। अनि फोरुमदारल पोगो सोनुल थुरसयो, अब चन्द्र दर्शन गरेर वरदान सुने, वरदान मागे हुन्छ, यो फिरसयो भएको भए मिल्थ्यो। अनि खाजुक्दुराको खाची छारेर छिरेसयो, परिवारसँग सँगै पितृको पूजा गरे। मिल्यो? मिल्यो। फारासुमिदा बेचे, कुरियसुमिदा उमाले, कुन्देसुमिदा सिद्ध्याए, इल्गसुमिदा पढे। सल्लारे सल्लाहमा थेरिनिमी होइसा सारामदोरुल प्रतिनिधिज्यूले कम्पनीका मान्छेहरूलाई थेरिनिम छिबे छोदे सुमिदा प्रतिनिधिज्यूको घरमा निम्तो गर्नुभयो। सल्लाहमा प्रतिनिधिज्यूले कम्पनीका मान्छेहरूलाई घरमा निम्तो गर्नुभयो। थेरिनिमी छिकचप तक्कुकुल थेरिनिमले स्वयं आफैले तक्कुक कुरियसुमिदा उमाल्नुभयो। एन्सर शिक्षक भनेके स्वयं, सेल्फ। फिरसुमिदा सिधै यो सुमनको साथमा फिरसुमिदा हुन्छ भनेको। वरदान मागे। छार्यसुमिदा, छारिदा भनेको मिलाउनु, साङ्गुन छारिदा टेबल मिलाउनु, खाना गएर ट्याक्क मिलाउनु, छारिदा मिलाउनु, चिउदा हटाउनु, सोर्नु। छाङमाने सुमिदा भतेर लगाए, धेरैजनालाई खाना बनाए।
만들었습니다 बनाए। 이번 추석 연휴에 यसपटकको छुसकको वार्षिक बिदामा 고향 친구들하고 गाउँले साथीहरूसँग खाची छिबे सँगै घरमा 고향 음식을 만들어 먹었습니다। गाउँले खाना बनाई खाइयो। 그리고 र 저녁에는 बेलुकामा चाहिँ 보름달을 보고 चन्द्र दर्शन गरी चन्द्रको दर्शन गरियो र 소원을 빌었습니다। वरदान माग्यो, इच्छा आकाङ्क्षा माग्यो। ल 추석 설날에 가족들이 성묘를 하러 갑니다। 추석को अघिल्लो दिन परिवारहरू चियानमा जान्छन्। हो, छुसकको अघिल्लो दिनमा परिवारहरू 성묘를 하러 갑니다। चियानमा पूजा गर्न जान्छन्। हो, कहिले हो? त्यही दिन हो। कुन दिन? छुसककै दिन। दसैँको टिको दसैँको अघिल्लो दिन लगाइन्छ। कुरो बुझ्नुभयो नि? छन्नाल भनेको के? छन्नाल अघिल्लो दिन, अघिल्लो दिन। छुसकेनन् सेरो सुहागान साल्लो फाबुल छिस्मिदा। छुसकमा चाहिँ नयाँ भित्राइएको चामलद्वारा भात पकाइन्छ। हो हो, हेप्साल सुहागादा भनेके भित्र्याउनु, हार्भेस्ट गर्नु, गाउँले भाषामा ठ्याक्कै बोल्ने हो भने थन्काउनु। धान थन्काउ केटा हो भन्छन् गाउँले। ढुक्क भयो थन्काएर दाइँ पनि सिद्धियो। छुसकमा चाहिँ नयाँ थन्क्याइएको चामलद्वारा भात पकाइन्छ। राइट राइट, किनकि नयाँ खाने दिनै हो, नयाँ हुने भयो। छुसकनाल फामे सोङफिनुल मगुमेन्छ सोनुल पिम्मिदा। छुसकको दिनको रातिमा राइस केक बनाउँदै खाँदै वरदान मागिन्छ। हो, कहिले हो यो सोङफेन खाने कहिले हो? छुसकको अघिल्लो दिन। दर कहिले खाइन्छ? अघिल्लो दिन। तिजको दर कहिले खाइन्छ? अघिल्लो दिन खाने हो कि? अब त यहाँ नेपालमा बिग्रेर एक महिना चाहिँ म पहिलेबाट खान सुरु गर्छु खासमा। दसैँको पनि मेन खाना दसैँको अघिल्लो दिन खान्छन्, तपाईँहरूलाई थाहा छैन। रोटी सोटी बनाउने काम साम सबै दसैँको अघिल्लो दिन हो। खसी ससी खाने यताउता दसैँको अघिल्लो दिन हो। हो त अघिल्लो दिन खाँदै वरदान मागिन्छ। छुसकनाल आछिमे यसङदुरी खाङ्गाङ सुल्लेरी लामिदा। छुसकको बिहानमा महिलाहरूले खाङ्गाङ सुल्ले गर्छन्, यति यति पानी खेल्छन् गाउँछन्। रातिमा हो, रातिमा हो, बिहानमा होइन। एन्सर कुन भयो? 2। उम्नेक फारवल सिबोइलोन छुसक इमिदा। कोरियन क्यालेन्डर अनुसार 8 महिना 15 गते चाहिँ छुसक हो।
छुसक छल्नारेनुन छुसकको अघिल्लो दिनमा चाहिँ खाजोकदोरी मय परिवारहरू जम्मा भई सोङपेनुल मान्दुलको राइस केक बनाउँछन् र आचिमी थोइमेन बिहान भयो भने छोसाङदुलके पितृहरूलाई छारेर चिनेको पितृ पूजा गर्छन् र सङ्मीहरू लामिदा चियानमा जान्छन् बिहान छुसकको दिन। छुसकेनुन खुए सेरो स्यागान साल्लो छुसकमा चाहिँ त्यो वर्षको खुए भने के त्यो वर्षको सेरो नयाँ सुहागान थन्काइएको साल्लो चामलद्वारा फाबोल छिय मक्सुमिदा भात पकाई खान्छन्। हामीनुन रातिमा चाहिँ थारल फुम्य हो म्य चन्द्र दर्शन गर्छन् र सोनुल फिमिदा वरदान माग्छन्। यजनेनुन जमानामा चाहिँ छुसकनाल फामे छुसकको दिन रातिमा यसङदुरी सोनुल छापको महिलाहरूले हात समातेर नोरेरुल फुरुम्य गीत गाउँथे र थोनुन नोरिनुन गाउने अथवा खेल्ने गीत चाहिँ खाङ्गान सुल्ली आगितो हामीदा यति यति पानी गर्ने पनि गर्थे। खोदा खेल्नु, खोनुन खेल्ने, छाप्ता भने के छापको भने के समातेर के छ यहाँ नबुझेको छ यो इम्पोर्टेन्ट क्वेसन हो है यो। सिया भने के बनाइ चित्तबाट। अब अलिअलि त यताको हेरेर पनि यताको अलिअलि लगाउन सक्ने भइगयो छ कि आफसे आफ खान्छु भनेपछि केही न केही बनाएर खाने चिज हो भन्ने बुझिनु पऱ्यो क्या। अब खान्छु भन्दाखेरि त्यहाँ आची खान्छु भनेर पढ्यो त भएन, खान्छु भनेपछि अगाडि खाने चिज छ भन्ने बुझ्यो भने पनि 167।
Connected.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित चित्रलाई छान्नुहोस्।
추석에 뭐 했어요?
छुसके 뭐 했어요? छुसकमा के गर्नुभयो?
가족들과 같이 성묘를 하러 갔어요.
가족들과 같이 성묘를 하러 갔어요. परिवारसँग सँगै सियानमा पूजा गर्न गएँ। 성묘 यो के हो? 옛날이기 यो 소를 필다 또 떡국을 먹다 하기।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
한국 사람들은
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका हुन्? 명절 चाडपर्व, 고향 गाउँ, सुमाल सप्तान्त, 여행 भ्रमण।
한국 사람들은 설날에 뭐 해요?
한국 사람들은 설날에 뭐해요? कोरियन मान्छेहरू चाहिँ न्यु इयरमा के गर्छन्?
차례를 지내고
차례를 지내고 पितृको पूजा गर्छन् र
떡국을 먹어요.
떡국을 먹어요. 떡국 खान्छन्। के को बारेमा? 명절 चाडपर्वको बारेमा।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. दिएकोलाई सुनेर मिल्ने कुराद्वारा ठिक मिल्ने कुरा छान्नुहोस्।
3번.
3।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
1.
떡국을 끓일 줄 알아요? 떡국 उमाल्न आउँछ? 떡국 बनाउन आउँछ?
떡국 맛있게 드세요.
ए 떡국 맛있게 드세요. 떡국 मिठरी खानुहोस्। यो के भनेको रे? यहाँ ठरी भयो। मिठरी खानुहोस्। तरी लरी अरी।
2.
2।
떡국을 정말 좋아해요.
떡국을 정말 좋아요. 떡국 साँच्चीकै मनपर्छ।
3. 떡국을 끓일 줄 몰라요.
떡국을 끓일 줄 몰라요. 떡국 उमाल्न आउँदैन। उमाल्न मतलब बनाउन भनेको यहाँ के हो प्रश्न? 떡국 बनाउन आउँछ भनेपछि 떡국 बनाउन आउँदैन। राइट भयो?
4. 떡국을 너무 많이 먹었어요.
떡국을 너무 많이 먹었어요. 떡국 अति धेरै खाएँ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो?
다라씨, 이거 한번 먹어보세요.
हराजी 이거 한번 먹어보세요. यो एकपटक खाइ हेर्नुहोस्।
제가 어머니하고 같이 만든 송편이에요.
제가 어머니하고 같이 만든 송편이에요. मैले आमासँग सँगै बनाएको राइस केक हो।
고마워요.
고마워요. धन्यवाद।
맛있겠어요.
맛있겠어요. मिठो जस्तो छ, मिठो होला जस्तो छ।
그런데 추석이 아닌데 왜 송편을 만들었어요?
그런데 तर नि, 그런데 तर नि 추석이 아닌데 왜 송편을 만들었어요? 추석 नभएकोले हो, तर किन राइस केक बनाउनु हो?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
제가 송편을 좋아해서 같이 만들어 먹어요. 가끔 만들어 먹어요. मलाई चाहिँ 송편 मनपर्ने भएर, राइस केक मनपर्ने भएर कहिलेकाहीँ बनाएर खाइन्छ। अब एउटा कुरो ध्यान राख्नु पर्यो अहिले। सोङपेन, तक्कुक, मियकुक विभिन्न चिजको एउटा दिन खाइए तापनि बाँकी त्यो दिन खाने मात्रै एउटा संस्कार छ, कल्चर छ, बाँकी अरू दिन पनि खाइन्छ भन्ने बुझ्नु पर्यो अरे। तरुल खाने भनेको खासमा माया सग्राँती यहाँ हो। आज मैले गएर पकाएर खाएँ मलाई कसले काट्ने? बुझ्नुभयो नि कुरो? खाने संस्कार त्यो दिन हो भन्ने कुरो छँदैछ, तर अरू दिन पनि खाइन्छ, खान पाइयो। अरू दिन पनि रेस्टुरेन्टमा मेनु पनि हुन्छ नि, त्यसको त्यही अर्डर गरेर खान पनि पाइयो। संस्कार मात्रै त्यो। ल 여자는 송편을 좋아합니다. केटीलाई राइस केक मन पर्छ? पर्छ? पर्छ, त्यही भएर बनाएर खान्छ चाडपर्व नहुँदा। 여자는 혼자 송편을 만들었습니다. केटीले एक्लै राइस केक बनाई। भन्छ अनि के? एक्लै, अलोन। 여자는 추석에만 송편을 먹습니다. केटीले छुसकमा मात्र राइस केक खान्छे। मान भने के? मात्र। अनि 여자가 만든 송편은 맛이 없습니다. केटीले बनाएको राइस केक मिठो छैन, हामीलाई थाहा छैन।
खाइयो त हामीले? छैन। केटाले खाइदिया त थाहा छैन, त्यो थाहा नभएको कुरो हुनु। ल, 남자는 왜 여자를 찾아갔습니까? केटो चाहिँ किन केटीलाई खोजी गयो?
5번.
5।
남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요.
사장님 안녕하세요. 사우지 नमस्ते।
새해 복 많이 받으세요.
새해 복 많이 받으세요. नयाँ वर्षको धेरै धेरै आशिष पाण्डे पाउनुहोस्।
고마워요.
고마워요. धन्यवाद।
다린도 씨는 설날에 뭐 했어요?
다린 씨는 설날에 뭐 했어요? 다린जीले चाहिँ न्यु इयरमा के गर्नुभयो?
기숙사에서 친구들하고 윷놀이도 하고
기숙사에서 친구들하고 윷놀이도 하고 होस्टेलमा साथीहरूसँग पासा खेल पनि खेलेर
떡국도 만들어 먹었어요.
떡국도 만들어 먹었어요. 떡국 पनि बनाई खाइयो। किन गयो? 새해 인사를 드리려고 नयाँ वर्षको अभिवादन टक्राउन भनेर, 친구를 소개하려고 साथीको परिचय गराउन भनेर, सोगे भने के परिचय, 윷놀이를 같이 하려고 पासा खेल सँगै खेल्न भनेर, 떡국 만드는 법을 물어보려고 떡국 बनाउने तरिका सोधी हेर्न भनेर। 물어보다 के सोधी हेर्नु, सोधी हेर्नु। यो पाठमा क्लियर कुरा एउटा के बुझ्नु पर्यो त तपाईँहरूले भन्दा, सल्लाहमा तक्कुक खाइन्छ भन्ने फिक्स, चुसकमा तक्कुक खाइन्छ भने लाउनु लानु बर्बाद होला। न्यु इयरमा तक्कुक खाइन्छ, छुसकमा सोङफेन खाइन्छ, छङ्गल थेबुरुङमा ओगुक फाप खाइन्छ, हैन? सल्लाहमा के खाइन्छ अरे? तक्कुक, छुसकमा सोङफेन, छङ्गल थेबुरुङमा ओगुक फाप खिचडी। ल, यसो गरेर कोरियाको यो खानाको संस्कार पनि बेसिट बनाइयो। अब आयो फेरि कोरियाको 29मा छौँ हामी। इसिपखुवा आङ्गुगे येजल, कोरियाको मर्यादा, शिष्टता, मर्यादा। सही तरिकाले भन्ने हो भने मैले यसलाई कसरी बुझ्छु भन्दा आङ्गुको येजल भनेको कोरियाको लक्षण, लक्षण कति अलक्षण यो भन्छन्, कति अलक्षण भन्छन्, हो ती त्यसको विपरीत अर्थ लक्षण, कति लक्षण के भनेको। ल, यो पाठमा हामीले कोरियाका लक्षणहरू के के छन्, अलक्षणहरू के के छन् भन्ने कुरोहरू यहाँ सुरुमै देखियो। यसरी यसरी उचालेर खानु भएन अरे, यहाँ यसले बल उचाल्यो, अलक्षण भयो अरे, यसले उचालिन, यो यहीँ छ बल, त्यो लक्षण भयो। यहीँ भन्यो फेरि 한국에서는 밥그릇을 들고 밥을 먹으면 안 돼요. कोरियामा चाहिँ भातको बल उचालेर भात खानुभयो भने हुँदैन।
그래요 हो र 몰랐어요 थाहा थिएन। ल 문법 ग्रामरमा हामीले रियलसु इत्ता उल्सु इत्ता भनेर के भनेर पढेको अरे? नसकिनु, नसकिन्छ भन्ने पढ्छ अरे हामीले। न सम्भव छ, न पोसिबल छ। I can, we can, you can, क्यानको form अरे यो क्यान। अनि रियलसु अप्ता उल्सु अप्ता नसकिन्न, कान्टको फर्म अरे, कान्टको फर्म। न पोसिबल छैन, न सम्भव छैन। त्यस्तै यो पाठमा हामीले म्यन उम्यन आन्दोएदा यो भनी हुँदैन, यो पनि हुँदैन भनेको नु हुँदैन। अब के के गर्नु हुँदैन त भन्ने विषयमा यो पाठले हामीलाई दिन्छ अरे। कोरियामा नगर्ने कुराहरू के के हुन् अनि गर्ने कुराहरू के के हुन्। यसले गर्ने कुरा के के हुन्, नसकिन्छ, नसकिन्न, यो पनि हुँदैन, पुरै तपाईँलाई अभोइड गर्न नहुने कुराहरू सिकाइदिन्छ अरे। अहुइमा यो पाठको शब्दावलीमा खोङ्गोङ छाङसो एसए एजल ख्वाल्यन अहुइ, सार्वजनिक ठाउँका यो लक्षण सम्बन्धीका शब्दावली, सार्वजनिक ठाउँमा प्रयोग हुने कस्ता कस्ता लक्षणका शब्दावली हुन् त, सार्वजनिक ठाउँमा कस्ता कस्ता मर्यादाहरू हामीले पालना गर्नुपर्छ त, त्यस विषयका शब्दावली। येवे अगुतान यङदोङ, शिष्टतामा अलक्षिणा व्यवहार, शिष्टतामा नराम्रा अलक्षिण लाउने व्यवहारहरू के के हुन्, त्यस सम्बन्धीका शब्दावलीहरू। मुन सङ्गमा यो पाठको संस्कार र जानकारीमा खोङ्गोङ सेङवाल येजल सार्वजनिक जीवनयापनका लक्षण, सार्वजनिक जीवनयापनका मर्यादा, सार्वजनिक जीवनयापनमा कसरी जिउने हो त भन्ने कुराहरू हामीले सिक्छौँ अरे। अर्थात् कस्ता कस्ता ठाउँहरूमा हामीले के के कुराहरू गर्न हुँदैन, के के कुराहरूमा हामी कोरियामा होसियार हुनुपर्छ, त्यहाँको संस्कारले दिँदैन, त्यहाँका ती कुराहरू के के गरियो भने कोरियामा अलक्षिणा भइन्छ, लक्षण लक्षणमा कसरी बाँच्ने हो त कोरियामा भन्ने कुरा सिक्छौँ हामी। हाक्सुप मुख्य यो पाठको मुख्य उद्देश्यमा कोङ्गोङ छाङसोएस सिकिहाल येजरे थे माराल सुइता, सार्वजनिक ठाउँमा पालना गर्नुपर्ने लक्षणका बारेमा कुरा गर्न सक्नुहुन्छ। के के लक्षणहरू अपनाउनु पर्छ सार्वजनिक ठाउँमा, तिनका बारेमा कुरा गर्न सक्ने बनाउनु यो पाठको मुख्य उद्देश्य हो। अनि 일상생활에서 하면 안 되는 행동에 대해 말할 수 있다। 일상 भनेको दैनिक जीवनयापनमा गर्यो भने नहुने व्यवहारका बारेमा कुरा गर्न सक्छ बनाउने। अर्थात् हामीले दिनौँ जीवनयापन जिउँदै गर्दाखेरि कुन कुन क्रियाकलाप गर्दा अलक्षिणा हुन्छ, ती अलक्षिणा क्रियाकलापबाट सतर्क बनाएर लक्षणका क्रियाकलाप गर्न सक्ने बनाउने।
समग्रमा कोरियामा के गर्यो भने ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, के गर्दा अलक्षिणा भइन्छ, के गर्दा लक्षणको भइन्छ भन्ने बुझिन्छ। ल हेर्नु, खोङ्गोङ छाङसोएसाए येजल ख्वाल्ले नहुई सार्वजनिक ठाउँका संस्कार सम्बन्धी शब्दावली, मर्यादा सम्बन्धी शब्दावली, मर्यादित शब्दावली। यो तदुल्दा हल्ला गर्नु अरे। ल हेर्नु, उता अर्को मान्छेले ऊ गरिरहेछ, यता हल्ला गरेर डिस्टर्ब गर्यो। कोरियामा पत्रिका पढ्दा पनि मेट्रोमा हिँड्दाखेरि मान्छेहरूले पत्रिका पढ्छन्, पढ्दा पनि यसरी फोल्ड गरेर जति पढ्ने हो त्यति यसरी हेर्छन्, यताकालाई छोइन भइएन, यताकालाई छोइन भइएन, उताकाले यो पत्रिकालाई यता उसको आँखा नजाओस्, उसलाई डिस्टर्ब नहोस् भनेर यसरी पत्रिकालाई फोल्ड गरेर जल्दी पढ्दैन। कोरिया यस्तो देश हो, Republic of South Korea. Republic of South Korea भनेको के हो त भन्दा, जे मन लाग्छ जनता तिमीले गर, तर अर्कालाई डिस्टर्ब नगर। जे गरे पनि भयो के, अर्को मान्छेलाई डिस्टर्ब हुनु भएन। त्यस्तो देश डिस्टर्ब गरिदियो त। प्रिय थानिदा दौडेर ओहोरदोहोर गर्नु, दौडेर ओहोरदोहोर गरेछ यो, त्यही पनि माथि जाने लिफ्टमा तलतिर झऱ्यो। सेछिकी आधा पालो मिच्नु, यहाँ पालो नो पालो मिचाइ हुन्छ कोरियामा। नेपालमा पनि हुन्छ, अहिले त अलिक पछाडितिर भएकोले यता अगाडि घुसुक्याएर पनि पड्काइदिएर निकाल्ने है। कोरियामा अब भात खाना हामी लाइन लगाइयो छ, अब साहु छ कम्पनीको त्यो सिस्टमै चलाउने साहु छ, त्यो पनि फ्याट्ट आएर पछाडि लाइनमा लाउने, अगाडि जानु पर्यो। जानु। सिमुल फेत्ता थुक्नु, थाम्बेरुल पिउँदा चुरोट पिउनु, आफूभन्दा मान्यजनको अगाडि अनि चुरोट पिउन नमिल्ने ठाउँमा पिउनु भनेको। थाम्बे कोङचोरुल फरिदा चुरोटको ठुटा फालिदिनु, पिइहाल्यो फेरि फालिदिनु पनि त्यहीँ फालिदियो, डबल सजायमा पर्छ है यस्तो भयो। पिएको सजाय अनि फेरि फालेको सजाय दुईटा। मुदान वेन्दाङ्गो लादा जथाभावी जेब्रा क्रसिङ गर्नु। सिनोरल वेवानादा ट्राफिक लाइटको उल्लङ्घन गर्नु। विवान आधा भनेको उल्लङ्घन गर्नु, नटेर्नु। यहाँ रेड लाइट थियो, क्रस गरेर आइदियो सोल्टीले। छुचा कुम्जी खुयके छुचा आधा पार्किङ निषेधित गरिएको क्षेत्रमा पार्किङ गर्नु। उम्सिक मुरुल फानी बाधा खाद्य पदार्थ लिएर जानु, खाना अभोइड गरियो ठाउँमा खाद्य पदार्थ लिएर गयो। अनि छन्सी फुमुल मान्छिदा सामान टच गर्नु, छुनु, संवेदनशील सामान छुनु भनेको खस्न सक्ने, टुट्न सक्ने सामान छुनु। कोरियामा खासमा विशेष गरेर चिजहरू छुन पाइँदैन खासमा कोरियामा।
फलफुल पनि लिन जाँदा छुन पाइँदैन थियो, हेर्ने कति हो भन्ने, केलाउने क्यार्ने, अन्त बिहानदेखि बेलुकासम्म केलाउँदा के होला त्यो फलफुललाई, फेरि चाहिँ पाइएन। यसलाई कति हो भन्ने देखाउने, होइन भने निउ खोज्नुहुन्छ भने काटेर चाना पारेर दिन्छ, ल चेक गरेर लैजा भनेर, खा टेस्ट गर अनि लैजा भनेर, त्यसलाई अनि धेरै टच गर्नुहुन्न अरे। ल थोसकवान लाइब्रेरी, फाङमुलगन, यसको उच्चारण के अरे? फाङमुलगन, फाङमुलगन। अनि खिल बाटो हुब्यन खुयक स्मोकिङ जोन, चुरोट पिउन सक्ने ठाउँ, खुम्यन खुयक नन स्मोकिङ जोन, छामकान एकैछिन मञ्ज सुरु। ल